राष्ट्रमा सबैभन्दा ठुलो जनता हुन्छ। जनताले चाहे जे पनि गर्न सक्छ, तर नेपालको जनता परिवर्तनको धारमा हुनुहुन्छ, एकदमै नबिक्नु होला है, बिन्ती छ। नेपाली जनतालाई आग्रह छ, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, हाम्रो पार्टी भनेर नबस्नु है। हाम्रो पार्टी भनेर पुराना एमाले काङ्ग्रेस माओवादीहरूलाई भोट हाल्नुभयो नि, फेरि पनि छोराछोरीहरू मर्छन्, फेरि पनि मर्छन्। तपाईँहरूको आँखा अगाडि यसरी बच्चालाई गोली ताकी ताकी हानेर भुइँमा ढलाएर रगतम्मे भएर गिदी उछुट्टिएर भुइँभरि छिरलिएको यी आँखाले देखेको छ। अब पनि नेपाली जनता यदि बदलिएन भने रापाका फेरि पनि नेपाली युवामाथि, नेपाली चाहिँ नि जनतामाथि यो पुराना तीन पार्टीलाई मात्रै भोट दिएर जितायो भने नि, यो तिनटा पार्टी एउटै हो। यी तिनटा पार्टी नाम अलग गरेर लडेको मात्र यो चुनावमा। यी भनेका एउटै मुटुबाट चाहिँ नि फैलिएका उन नसाहरू हुन्। सास फेर्दा त्यहीँ एकै ठाउँमा जान्छ, मुटुमा नै। पल्मोनरी धमनी सिरा भने जस्तो चाहिँ नि एमाले काङ्ग्रेस माओवादी भनेका त्यस्ता हुन्। हेर्नुहोस्, किनभने यी तिनटै चोरहरू छन्, चोर्न बानी परेका छन्, एउटालाई एउटालाई आरोप लाउने, चोरेर खाने, यिनीहरूको भाँडो भएको छ, लुटेर खाने, धुतेर खाने। यिनीहरूले काम राम्रो गर्दैनन्, गर्दै गर्दैनन्, गर्दै गर्दैनन्। एमाले काङ्ग्रेस माओवादीबाट नेपालमा राम्रो काम हुँदै हुँदैन, हुँदै हुँदैन। 10 वर्ष यिनीहरूलाई सम्पिनुहोस्, नेपाल बेचिदिन्छन् बरु, नेपालमा राम्रो काम यिनीहरूले गर्दैनन्। एकखेपको चोर सधैँको चोर हुन्छ, चोर्न बानी परिसकेका छन् यिनीहरू, लुटेराहरू, यी अत्याचार नेपाली जनतामाथि खुन चुस्ने अपराधीहरू हुन्। बिन्ती छ एमाले काङ्ग्रेस माओवादीलाई भोट नहालिदिनु होला। घन्टीलाई एक खेप जिताएर हामीले 5 वर्ष हेर्नै पर्छ। नेपालको नाम निशान यिनीहरूले मेटाइसकेका छन्। अब जनता सबैभन्दा ठुलो शक्ति जनता हो। जनता यदि बदलिनु भएन, आफ्नो शक्ति सही ठाउँमा प्रयोग गर्नु भएन भने दुःख पाउनुहुन्छ, तपाईँहरू पनि दुःख पाउनुहुन्छ, नेपाली जनताहरू सबैले दुःख पाइन्छ, हामीले पनि दुःख पाइएको छ नि, अझै बढी दुःख हुन्छ, किनभने नेपाल ऋणमा गडिसके। अब यिनले विकास गर्ने भनेको त कुनै बाटै छैन। ऋण लिने, यिनको झोले झाम्टेलाई पोस्ने मात्रै हो। काङ्ग्रेस एमाले माओवादीले ऋण, अन्तर्राष्ट्रिय ऋण बनाउने, त्यहाँबाट नेपाली जनताको टाउकामा ऋण जान्छ अनि देशलाई खाल्टमा हाल्ने, यिनीहरू उसिने बाटै छैन। यिनले कसरी गर्छन्? यिनीहरूले बिचौलियाहरू नपाल्ने भने त यिनीहरूको राजनीति त हुँदैन। जितेर गए पनि नेपालको आय स्रोत यिनीहरूले जम्मै बन्द गरेका छन्, बाहिरबाट निर्यात गरेर चाहिँ नि देशमा चलाएछन्, बाहिरको बिकाउ गरिदिएका छन्। नेपालमा वन सब्जी बनाउने वालेको सब्जी बेच्दैन, बारीमा त्यसै जोताएको देखिन्छ। हुँदैन है, हुँदैन। बदलिनुहोस् है प्लिज, बिन्ती छ, बदलिनुहोस् है, फेरिनुहोस् है नेपाली जनताहरू, प्लिज फेरिनुहोस्। बच्चाहरूको नाति नाति पनातिहरूको भविष्यलाई फेरिनुहोस् प्लिज। चलाउन त नेपाल चलाउँछ, चल्छ, त्यसै त बस्दैन, तर बाहिर शक्तिले चलाउन र आफ्नो नेपालको मान्छेले चलाउन फरक हुन्छ। बाहिर शक्तिहरूले यसरी चाहिँ नि यो तिनटा पार्टी छ नि एमाले काङ्ग्रेस माओवादीको, यिनलाई तानिसके छन्, सबै वृत्तान्त थाहा छ यी तिनटा पार्टीको, विदेशी चाहिँ नि मान्छेहरूलाई सबै थाहा छ, किनभने यी पैसामा बिकेका नालायकहरू हुन् काङ्ग्रेस एमाले माओवादीहरू। त्यस हुँदाखेरि बदलिदिनु होला। अहिले 5 वर्ष हामीले हेर्नुपर्छ हाम्रो नेपालमा परिवर्तन अहिलेको युवाले कसरी गर्छन्। यदि युवाले नगरे पछि सोच्ने कुरा हो। पुराना पार्टीलाई एक चान्स होइन, धेरै चान्स दिएको। पुराना एमाले काङ्ग्रेस माओवादीले 2-4 चान्स होइन, धेरै चान्स पाइसके। यिनले काम गर्दैनन्, अब आजसम्म नगरेको अब गर्दैनन्। त्यस हुँदाखेरि कस्तो त्यो सुदूरपश्चिमतिर त्यो के भन्छ हेमराज थापा गएकोतिर ढिक्क ढिक्कमा घर हुँदो रहेछ। त्यो मान्छेहरू कहाँ गएर कसरी मान्छेले कुना काप्चा त नेपालमा केही जातै भएकै छैन, बहुत दुःख पाएको छ मान्छेले त। डाँडा राज्यमा मजाले चाहिँ नि सम्मो बनाउने, डाँडामा पनि तलतिर बाटो छैन, बाटाको सुविधा छैन भने हेलिकप्टरहरू जहाजहरू गिराउनुहरू बनाउने, साना साना जहाज उठ्न सक्छन्, मान्छेहरूलाई सहुलियत सुविधामा चाहिँ नि मान्छेलाई आउने जाने बनाउने, समस्याहरू समाधान गर्ने गर्नुपर्छ। गरेर त के हुँदैन। चाइनाले कति विकास गरेको छ त्यो हाम्रो आडको देशले, कस्तो पहाडहरू खोलेर कसरी गाडी दगुराछ, रेल दगुराछ, कत्रा कत्रा चाहिँ नि चाइनाका ती बडा बडा पहाडमा कत्रो कत्रा पुलहरू बनाएर कति विकास गरेको छ। तर हाम्रो देशको यस्तो बुढाखाडा कुर्सीबाट उठ्न सक्दैन हो। यो सेरेवली पर्चनेको त मर्ने बेला भएको हो नि यिनीहरूको त। अनि कहाँ भागदौड गरेर काम गर्छ, दिमाग खुन्छ, दिमाग फुस्किने बेला भएको हो। अनि यो खड्गप्रसाद ओलीको दिमाग चाहिँ नि काम गर्छ, विकासको काम गर्छ। उसले चाहिँ नि उता नर्कमा गएपछि के के हुन्छ भन्ने सोचिसकेको छ उसको दिमागले। देश बन्छ। बदलिनुहोस् है, भोट घन्टीमा मात्र राख्नुहोस् है प्लिज नेपाली जनताहरू।
सुध्रिनुस् है, सुध्रिनुस्। राम्रो मान्छे त बदलिसक्नु भएको छ, सबै बदलिनुस्। टपरी घोप्ट्याए झैँ यी तिनटा पार्टीलाई घोप्ट्याइदिनुस्। पुराना एमाले काङ्ग्रेस माओवादीलाई एकखेप चान्स दिनुपर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष हेर्नुपर्छ है। 5 वर्षमा नि स्थिति बस्यो भने नि नेपालमा विकास लम्केर हुन्छ। 5 वर्षको अन्तरालमा देख्न पाइन्छ क्या, के गरे के गरेनन् के गरेका छन् भन्ने कुरा। प्लिज बदलिनुहोस् है, घन्टीमा भोट राख्नुहोस् है, बिन्ती छ बार बार। हामी त मरेर गइएला अझै चाहिँ 15-20 वर्षपछि छोराछोरी नाति नातिनाको बेहाल हुन्छ नि। हामीले कति दुःख पायौँ बालबच्चा छोडेर हिँड्दा, हाम्रा बालबच्चा परिवार छोडेर हिँड्न नपरोस् के। यो हालतमा नि त्यही एमाले काङ्ग्रेस माओवादीलाई दिए हाम्रा छोराछोरी पनि भोलि बाँचेकालाई पनि गोली हानिदिन्छन्। यिनी पापी हुन् क्या। सुध्रिनुहोस् प्लिज, फेरिनुहोस् एकचोटिलाई भोट नि दुइटै मतपत्रमा घन्टीमा हाल्नुहोस् है, बिन्ती छ। जय नेपाल।